मेरो नाम नरसिंह नारायण राजौत।
अब यो यहाँकै वडामा है नेपाल मजदुर किसान पार्टीको आठौँ राष्ट्रिय अधिवेशन हुँदैछ, तयारी कस्तो हुँदैछ?
हजुर हजुर, तयारी हुँदैछ।
हजुर, के छ अब यहाँले गरिरहेको तयारी, त्योसँगै कसरी तयारी के कार्यक्रमका साथ यो अधिवेशन भव्य रूपमा सफल हुँदैछ?
अब सातौँ महाधिवेशन यही भएको हो, यो 5 वर्ष अगाडि। अब यो आठौँ पनि यही भएकोमा हामीलाई गौरव लाग्छ।
ए अब यहाँले बुझ्नुभएको नेपाल मजदुर किसान पार्टी कस्तो पार्टी हो त? ल यहाँ पुरानो कार्यकर्ता पनि हुनुहुन्छ, पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर,
ल जानकारी गराइदिनुहोस्।
अब यो नेपाल किसान पार्टी 2021 सालदेखि किसान सङ्घर्ष गर्दै आएको हो। 2021 साल, 2017 साल, 2021 सालमा नापी हुँदाखेरि खेत खेतमा गएर किसानहरूको जोत कायम गर्न नापी गर्न लगाएको हो होइन। अनि पछि फेरि भरपाई आन्दोलन भयो, बाली कानुन आन्दोलन भयो, सार्ने ढपाउने आन्दोलन, त्यसरी आन्दोलन हुँदै हुँदै अहिलेसम्म यहाँसम्म आइपुग्यो नेपाल किसान पार्टी।
51 वर्ष नाग्यो, 51 वर्ष भयो होइन?
हजुर, भयो 51 वर्ष भन्नाले यो त पार्टी पहिला त नेपाल मजदुर किसान पार्टी होइन, पहिला त अब सङ्गठन नहुँदाखेरि कार्यकर्ताहरू सक्रिय रूपमा काम गर्दै आएको हो।
ए
अब 2031 साल माघ 10 गतेपछि चाहिँ अलग अलग पार्टी स्थापना भएको भयो। त्योभन्दा अगाडिदेखि नै सङ्घर्ष गर्दै आएको नेपाल किसान पार्टी यो गरिब काम गरी खाने जनताको लागि काम गर्दै आएको पार्टी।
ए भनेपछि अब लामो इतिहास बोकेको छ, 50 वर्ष नागिसकेको छ होइन पार्टी खुला रूपमा आएको पनि। त्योभन्दा पहिला पनि भूमिगत रूपमा पार्टी राजनीति गरिरहेको भन्ने पनि सुनिन्छ होइन?
हजुर,
यहाँ कहिलेदेखि यो पार्टीमा लाग्नुभएको?
म झन्डै त्यस्तै सदस्य भएको म 36-37 सालदेखि हो।
ए
त्योभन्दा अगाडिदेखि हामी आन्दोलनमा लागिरहेको।
त्यसो भन्दा 21 सालको आन्दोलनको कुरा गर्नुभयो होइन, भरपाई आन्दोलनको कुरा गर्नुभयो, बालिकादी आन्दोलनको कुरा गर्नुभयो, कहिलेदेखि यहाँ आन्दोलनमा सहभागी हुनुभयो होइन?
हजुर हजुर,
त्यसको उपलब्धि के पाउनुभयो, के छ? आम समुदायले कसरी अनुभूति गर्नुपर्छ?
अब आम समुदायले उपलब्धि भन्नाले अब देशको लागि सुस्ता आन्दोलन, सुस्ता इन्डियाले अतिक्रमण गर्दाखेरि 25 सालमा आन्दोलन भएको यही भक्तपुरबाट हो होइन। अब जनताको लागि भने यही हो, जनताको लागि अब सङ्घर्ष गर्दै आएको अब 21 सालदेखि नै भयो। तर देशको लागि पनि सुस्ता आन्दोलनमा पनि पहिलो आन्दोलन यहीँबाट भएको हो।
सुस्ता आन्दोलन भनेपछि
सुस्ता आन्दोलन इन्डियाले त्यो सुस्ता अतिक्रमण गर्दाखेरि हजुर सुस्ता नेपाली भूमि हजुर हजुर सबभन्दा पहिलो जुलुस भएको यही भक्तपुरबाट हो।
नेपाली भूमि सुस्तामाथि अतिक्रमण गर्दाखेरि त्यसको विरोधमा सार्वभौमिकता रक्षाका लागि भक्तपुर। ए त्यति बेलाको र अहिलेको परिवेश कति फरक छ, उस्तै छ कि के छ?
अब अहिले त धेरै फरक छ नि। कोही बेला चाहिँ अब कुरा गर्न पनि बाहिर चाहिँ चारजना बसेर कुरा गर्न नमिल्ने पञ्चायत कालमा, अब अहिले खुला खुला छ।
खुला आएपछि चाहिँ राजनीतिप्रति वितृष्णा जाग्यो भनेर पनि कुरा सुनिन्छ। पहिला चाहिँ राजनीतिप्रति धेरै आस्था हुन्थ्यो होइन?
हजुर,
के छ अहिलेको राजनीतिक परिवेश, किन राजनीतिप्रति आम जनताको वितृष्णा जागेको होला?
अब यो ठुलो ठुलो पार्टीहरू हामी सरकारमा जाने, हामी देश चलाउने भने जुन पार्टी सरकारमा गयो नि कम्युनिस्ट पार्टीको नामबाट उनीहरूले अब नाम मात्र कम्युनिस्ट गयो भयो, अब काम सबै अब त्यही पुँजीवादी नीतिअनुसार काम गरेको हुनाले जनताको वितृष्णा भयो।
अब जनताको प्रजातन्त्र भन्छ होइन, र पनि नेमकिपा अहिलेसम्म सरकारमा गएको छैन, कसरी देश र जनताको सेवा हुन्छ भन्ने प्रश्न पनि उठाउँछ नि।
सरकारमा जाने बित्तिकै देश र जनताको सेवा गर्छ भन्ने कुरा गलत हो भन्ने कुरा अहिले नै भइरहेको छ नि। अब यो जुन एमसिसी पास हुँदाखेरि भयो होइन, नागरिकता विधेयकमा भयो, त्यो त अब जनताले बुझ्नुपर्ने हो।
ए अब यो अधिवेशनले कस्तो सन्देश दिन्छ? नयाँ नेतृत्व मात्र चयन हो कि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूका पनि छलफल हुन्छ कि के छ? यहाँले जानेको कुराहरू बताइदिनुहोस् न।
अब मैले जानेको कुरा अब पहिला जसरी भएछ त्यसरी हुन्छ। अब देशको लागि अब अन्तर्राष्ट्रिय स्तरको लागि पार्टीले राम्रै निर्णय गर्ला।
हजुर, यो सँगै अब यो अधिवेशनमा देशका विभिन्न क्षेत्रबाट सहभागी हुँदैछन् होइन, उहाँहरूको आतिथ्य सत्कार गर्नेदेखि यहाँ व्यवस्थापन गर्ने सबै यहाँको स्थानीय आयोजकहरूको हो नि होइन?
हजुर, स्थानीय केन्द्रदेखि नै अब यो कार्यक्रम भएको केन्द्र नै हो, त्यो धेरै जसो केन्द्र नै हेर्छ। हामीले जुन आदेश दिनुभयो त्यही आदेश हामीले अब गर्ने हो। हामीले अब जुन गर्नुभयो त्यही गर भनेर हामीले आदेश दिनुहुन्छ, त्यही गर्ने हामीले।
अब कति जिल्लाबाट कतिको सङ्ख्यामा आउलान्, के छ अनुमान चाहिँ?
अब अहिले भर्खर मैले सुनेअनुसार बाँकेबाट आइरहेछ भन्ने कुरा सुने मैले, दैलेखबाट आइरहेछ भन्ने कुरा सुने।
देशको 40-50 जिल्लामा सङ्गठन छ भन्छन् होइन, सबै जिल्लाबाट आयो भने त लाखौँ होला नि त होइन?
हुन्छ, लाखौँ त भइहाल्छ।
हजुर, अब यो परिवेशमा आजको कुराकानीमा के छ यहाँ स्थानीय आयोजकको हिसाबमा भन्नुपर्ने कुरा?
अब सबै जनताहरू सहभागी हुनुहोला। नेपाल मजदुर किसान पार्टीको जुन सिद्धान्त छ त त्यो सिद्धान्त अनुसार सबै सहभागी भएर सबैले अब यो काममा सघाउनु भयो भने देशको लागि राम्रो होला।
धन्यवाद।
नमस्ते, म लक्ष्मी प्रसाद चौहान। अहिले हामी यहाँ नेपाल मजदुर किसान पार्टीको आठौँ महाधिवेशनको तयारीमा हामी भोलिदेखि 16 गतेदेखि, यही फागुन 16 गतेदेखि 19 गतेसम्म हुने आठौँ महाधिवेशनको तयारी स्वरूप यहाँ हामी उद्घाटन स्थल बनाउँदैछौँ। यहाँ अनि हाम्रा जिल्ला जिल्लाबाट आउने प्रतिनिधि पर्यवेक्षकहरूको लागि आवश्यक बसाइको लागि र्यालीको लागि हामी सज्जीकरण गर्दैछौँ।
हजुर, मञ्च व्यवस्थापन हुँदैछ होइन?
हजुर।
कति सङ्ख्यामा आउलान्, कति कसरी यो साक्षात्कार गरिदिनुहुन्छ?
अब सङ्ख्याको हिसाबमा विशेषतः जिल्ला जिल्लाबाट आउने भएको हुनाले यति सङ्ख्या उति सङ्ख्या जिल्लाबाट थाहा होला, तर हामीलाई चाहिँ विशेषतः अब यहाँ मञ्चै हेर्नुहोस् भनेको हुनाले अरू त सङ्ख्या थाहा भएन। यहाँको वातावरण।
यहाँले चाहिँ अब मञ्च व्यवस्थापन गर्दै हुनुहुन्छ। अब भिआइपी अथवा अतिथिहरू, विशेष अतिथिहरू, प्रमुख अतिथिहरू व्यवस्थापन गर्नलाई होइन, अब उद्घाटन सत्रमा के के हुन्छ? विशेष गरी यो क्षेत्रमा उद्घाटनको लागि तयारी हुँदैछ होइन?
हजुर, हाम्रो आठौँ महाधिवेशनको लागि आठौँ महाधिवेशनमा हामीले चाहिँ यसपालि उद्घाटन अगाडि हाम्रो पार्टीको कम्युनिस्ट पार्टीको झन्डा र हाम्रो पार्टीको चुनाव चिन्ह मादल झन्डारोहण गर्ने हामीले तयारी गर्दैछौँ भन्दाखेरि हामीले यो आठौँ महाधिवेशनको मूल ब्यानरको पनि मूल ब्यानरको पनि उद्घाटन अनि हामीले यसपालि पानसमा दीप प्रज्वलन नगरिकन हाम्रो बोट बिरुवामा चाहिँ जल प्रदान गरेर चाहिँ उद्घाटन गर्ने तयारी छ यसपालि।
ए, यसपालि चाहिँ बिरुवामा चाहिँ जल सेचन गरेर उद्घाटन गर्ने तयारी हुँदैछ।
हजुर।
यसको लागि अब मञ्च व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ एकजना पक्कै नेपाल मजदुर किसान पार्टीको कार्यकर्ता हुनुहुन्छ होइन?
हजुर, म नेपाल मजदुर किसान पार्टी 10 वटा समितिको अध्यक्ष, 10को वडा अध्यक्ष।
यहाँले चाहिँ हजुर भक्तपुर नगरपालिका वडा नम्बर 10 को अध्यक्ष। हजुर, अब यति बेला यो मञ्च व्यवस्थापनमा जुटिरहनु भएको छ होइन?
हजुर,
कतिजनाको टोलीले खटिरहनु भएको छ, के छ?
अहिले यहाँ विशेषतः हाम्रो युवा साथीहरू, भक्तपुरका युवा साथीहरू अनि यहाँ बसेका विभिन्न एक वडा, यो एक वडामा पर्ने भएको एक वडाका विशेष साथीहरू, कम्युनिस्ट साथीहरू र विभिन्न जनवर्गीय सङ्गठनका साथीहरू आएर आफ्नो हाम्रो सम्मेलन सफल पार्न तयारी गर्दै हुनुहुन्छ।
हजुर, अब नेपाल मजदुर किसान पार्टी भनेपछि सयौँ देशमा भएका पार्टीहरूमध्ये एउटा पृथक पार्टीको रूपमा चिनिन्छ होइन? यहाँले बुझ्दै आउनुभएको पार्टी के हो?
अब हामीले बुझ्दै आएको पार्टी भन्नाले पार्टीले देश र जनताको निस्वार्थ रूपमा सेवा गर्ने हो। जसले निस्वार्थ रूपमा देश र जनताको सेवा गर्ने त्यो पार्टी नै हो।
हजुर, त्यस कारणले पनि अरू पार्टीभन्दा यो पार्टी पृथक छ होइन?
अहिलेसम्म यो पार्टीले जनताका आफ्ना समस्या, जनताका आवाजहरू अनि हाम्रा वर्ग सङ्घर्षका कुराहरू गर्ने भएको हुनाले हाम्रो पार्टीले देश र जनताकै गरिब बहुमत गरिब जनताकै पक्षमा आवाज उठाइरहेको छ, बोलिरहेको छ, काम गरिरहेको छ।
अब देशमा मजदुर किसानकै बाहुल्यता छ, तर पनि मजदुर किसानले जुन देश र जनताको लागि सेवा गर्दै आएको छ, सबै जनताको बिचमा पुग्न नसकेका हो कि के भएछ? किन अब मत को हिसाबमा चाहिँ थोरै मात्रै छ?
सबै जनता सचेत हुनलाई समय लाग्छ। हामी जसरी हामी जन्मियौँ, जन्मेर अहिले म 41 वर्ष पुगेँ, 41 वर्ष यो उमेर पुग्नलाई त 41 वर्ष लाग्यो भने हाम्रो पार्टीले पनि देशभरि नै समाजवादी प्रचार अभियान गरेर देशका विभिन्न जिल्लाहरूमा अहिले पनि गइरहनु भएको छ, खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। जबसम्म देशका सम्पूर्ण जनताहरू स्वयं शुद्ध रूपमा सचेत र सङ्गठित हुँदैन, सचेत हुँदैन, जबसम्म यो विभिन्न पुँजीवादी पार्टीहरूले पुँजीको रूपमा चुनावमा पैसा बाँडेर विभिन्न खाले लोभ लालच दिएर अहिले काम हुन्छ, जबसम्म हामी जनताहरू लोभ लालच र केही पाउन, केही समयको लागि केही पाउनको लागि हामी लाग्छौँ, तबसम्म हामीले सच्चा रूपमा हामीले काम गरेको ठहरिँदैन। तबसम्म हाम्रो यो त्यही लोभ भएको हुनाले पनि नेपाल मजदुर किसान पार्टीले मतको आधारमा कम रहेको कारण म देख्छु।
अब राजनीति होइन, देशको मूल नीति भन्ने चलन छ। राजनीति शुद्धिकरण हुन नसक्दाखेरि आम समुदायमा राजनीति पनि वितृष्णा जाग्यो, देश विकासमा पछि पर्यो भन्ने गुनासो पनि सुनिन्छ। यसलाई अब नेमकिपाले यहाँको दृष्टिकोणमा होइन कसरी सम्बोधन गरिरहेको छ?
अहिले पनि जति पनि देश र जनताको विषयमा हामीले हाम्रो नेपाल मजदुर किसान पार्टीबाट भक्तपुरबाट क्षेत्र नम्बर 1बाट जितेर जानुभएको भएका अहिले पनि सङ्घीय संसदमा प्रतिनिधि गरिरहनुभएका हाम्रा प्रेम सरले पनि सबभन्दा अहिलेसम्म त देश र जनताको विषयमा बोल्ने व्यक्ति सांसद, जिउँदो सांसद नै उहाँले मात्रै हुन्छ। अरू त सबै आफ्ना पेट भर्ने मात्र कुरा बाहेक अरू गरेको देखिँदैन त्यत्रो सांसदहरूमा, मलाई त्यस्तो लाग्छ।
किन त्यसो भएको होला?
अब जबसम्म हामीले व्यक्तिगत लोभ लालच रहन्छ तबसम्म चाहिँ हो।
हजुर, त्यसो भए यो आठौँ अधिवेशनले कस्तो सन्देश दिन्छ भन्ने लाग्छ त तपाईँलाई?
अहिले पार्टीले यो आठौँ महाधिवेशनले चाहिँ देशमा समाजवादी प्रचार अभियान, जबकि अहिले हाम्रो देशको संविधानमा लेखेकै छ समाजवाद उन्मुख संविधान भनेको छ, त्यो समाजवाद उन्मुख संविधान भनेको पनि त्यो समाजवादी आचरणको केही कुरो अहिले हामीले यहाँ पाइरहेका छैनौँ। देश
त्यसो भनेको कस्तो, समाजवादी आचरण भनेको कस्तो?
जस्तो कि समाजवादी व्यवस्थामा हामीले काम अनुसारको ज्याला अनि सबैलाई समान रूपमा अवसर, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने व्यवस्था हुनुपर्नेमा अहिले नेपाल सरकारले दिँदै आएको बिमा सेवा पनि अहिले दिन नसक्ने भन्ने कुरो अहिले वर्तमान परिप्रेक्ष्यमा धेरै कुरा चलिरहेको हुनाले समाजमा हरेक योग्य नागरिकले निःशुल्क रूपमा पढ्ने अनि आफ्नै देशमा रोजगारी पाउने ग्यारेन्टी अहिले छैन। त्यही कारणले अहिले जति पनि युवाहरू विदेश पलायन भइरहेको छ, यो समाजवादी व्यवस्थामा यस्तो हुने गर्दैन।
हजुर, शिक्षा स्वास्थ्य निःशुल्क, काम अनुसारको ज्याला भनेर चाहिँ यहाँले चाहिँ लामो समयदेखि आवाज बुलन्द गर्दै आएको छ। कार्यान्वयन किन हुन सकिरहेको छैन? के छ चुनौती चाहिँ?
कार्यान्वयन यो पुँजीवादी व्यवस्थामा पुँजीवादी पार्टी दलहरूले यो व्यवस्था गर्न चाहँदै चाहँदैन, गर्दा पनि गर्दैन। यसको लागि नै यो हाम्रो आठौँ महाधिवेशनले समाजवादी प्रचार अभियान र देश र जनतालाई सजग गर्दै लाने भन्ने कुरामा अघि सारेको छ।
अब कतिपयले भन्ने गर्छन् समाजवाद भनेको त आदर्शको कुरा मात्रै हो, सैद्धान्तिक कुरा मात्र हो, व्यवहारमा लागू गर्न गाह्रो छ भन्छन् होइन?
अहिले पनि त हाम्रो देशमा लागू, हाम्रो देशमा नभए मित्र राष्ट्र चीन, क्युबामा, प्रजको कोरियामा त समाजवादी व्यवस्था रहेको छ। अहिले चीन हेर्नुहोस्, आर्थिक मामलामा हरेक कुरामा त पहिलो अमेरिकासँग तुलनात्मक अगाडि बढिरहेको छ। विश्वको एक ध्रुवीय व्यवस्था, आर्थिक एक ध्रुवीय व्यवस्थालाई अब त चिर्दै अब त विश्व मामलामा त आर्थिक रूपमा चाहिँ बहुध्रुवीय गर्नुपर्ने भन्ने कुरो पनि बहस हुन थालेको छ।
हजुर, यो सँगै अब देशको संविधान 2072 साल जारी भएको संविधानमा त समाजवाद उन्मुख भनेर भनिएको छ होइन? अब यो समाजवाद र नेपाल मजदुर किसान पार्टीले देखेको समाजवाद कस्तो, कतिको फरक छ?
समाजवाद समाजवादै हो। अब हामीले गरिब देश र जनताको रूपमा काम गर्ने अघि नै भने काम अनुसारको ज्याला, सबैलाई व्यक्तित्वमा समान अवसरको व्यवस्था नै हामीले सोचेको समाजवाद।
हजुर, त्यसको लागि पार्टीले के के गरिरहेको देख्नु भएको छ यहाँ कार्यकर्ताको हिसाबमा होइन, स्थानीय नेतृत्वको हिसाबमा?
अहिले जति पनि कामहरू भइरहेको छ देश र जनताका, देश जनता हाम्रा दाजुभाइहरूलाई, कार्यकर्ताहरूलाई, समर्थकहरूलाई, शुभेच्छुकहरूलाई समाजवादी व्यवस्था र हाम्रो व्यक्तिगत अनुशासनबारे चाहिँ सबैलाई प्रशिक्षण गर्दै आएको छ। त्यही अनुशासनमा बस्न गाह्रो भएको हुनाले लोभ लालचबाट टाढा रहन हामीलाई गाह्रो भएको हुनाले अहिले हामीले यो लोभीवादीको संसारमा हामी बाँच्नु परेको हुनाले हामीलाई अलिकति गाह्रो भइरहेको छ। तैपनि त्यो समय आउँछ, पक्कै आउँछ।
अब आज अधिवेशनको बारेमा यहाँ स्थानीय आयोजकको हिसाबमा के छ आग्रह?
अहिले हामी देश विदेश लगायत हाम्रा देशका सम्पूर्ण विभिन्न जिल्लाबाट साथीहरू आउनुहुन्छ। भोलि हाम्रो महाधिवेशन आठौं महाधिवेशन हुने भएको हुनाले उहाँहरूलाई हामीले स्वागत गर्न अनि हामीले यहाँ तयारी गरिरहेका छौँ र हामीले भोलि हाम्रो यो 5-6 ठाउँबाट हाम्रो र्याली हुँदैछ। जस्तो कि हाम्रो भक्तपुर वडा नम्बर 10 को लान्जापल्लीबाट एउटा र्याली सुरु हुन्छ भने अर्को फैढोकाबाट हाम्रो र्याली सुरु भएर सुरु हुन्छ, अर्को हाम्रो पक्लेपाटीबाट सुरु हुन्छ, अर्को हाम्रो सूर्यविनायकबाट, अर्को हाम्रो मध्यपुर ठिमीबाट, अनि अर्को हाम्रो कोटेश्वरबाट, 4-5 ठाउँबाट चाहिँ हाम्रो र्याली सुरु हुँदैछ।
अनि उद्घाटन सत्र 1 बजे?
उद्घाटन सत्र हाम्रो भक्तपुरको वडा नम्बर 1 स्ट्रिट यो खुला चौरमा अहिले हुँदैछ।
जानकारीको लागि धन्यवाद।
मेरो नाम भोजराज बस्नेत।
ए, कहाँदेखि आउनुभयो?
खोटाङबाट।
खोटाङदेखि। ए, कहिले आउनुभएको नि?
केही दिन अगाडि हो।
ए, सम्मेलन सफल बनाउन?
सम्मेलन सफल बनाउन महाधिवेशन, नेपाल मजदुर किसान पार्टीको केन्द्रीय महाधिवेशन सफल बनाउन आएको।
ए, खोटाङदेखि आउनुभएको छ है। तपाईँ एक्लै आउनुभयो?
होइन, साथीहरू हुनुहुन्छ।
ए, खोटाङमा नेपाल मजदुर किसान पार्टी कहिलेबाट पुग्यो? यहाँहरू सङ्गठित हुनुभयो?
ठ्याक्कै 2078 साल माघको 24 गते समथिङ त्यस्तैदेखि खोटाङको जिल्ला कार्य समिति बन्यो। त्यसपछि सानातिना एकाइ कमिटीहरू, सम्पर्क कमिटीहरू छन् अहिले।
देशमा सयौँ पार्टीहरू छन् है, त्यसमध्ये यहाँले नेपाल मजदुर किसान पार्टीले किन रोज्नुभयो?
अब पार्टी त छन्, अहिले सरकारमा पनि गइरहेछन्, तर देश र जनताको निम्ति काम गर्न सकिरहेको अवस्था होइन। अहिले त विदेशीहरूले पनि यिनीहरूलाई फ्रड अथवा तपाईँको तिनीहरूले भ्रष्टाचार गरेका कुराहरू बाहिर आइरहेछन्। अब देशको सीमाको विषयमा बोल्दैनन् चुहेक कुनै पनि। अनि एमसिसी, एसपिपी, नागरिकता विधेयक जस्ता देशघाती कदमहरू हर बखत चालिरहन्छन्। बाहिर कार्यकर्ताहरू बाहिर, जस्तै एमसिसीको विषयमा कुरा गर्दा बाहिर कार्यकर्ताहरू चाहिँ विरोध गरिरहन्छन्, भित्र नेताहरू त्यसलाई समर्थन गर्न अगाडि बढ्छन्। त्यस्तो नौटङ्की देखाइरहेछन्। देश र जनताको निम्ति यिनीहरूले कहिले पनि राम्रो काम गरेनन्। त्यस हुनाले एकमात्र पार्टी नेपाल मजदुर किसान पार्टी अब सङ्ख्यामा सानो भए पनि गुणात्मक रूपमा ठुलो छ। के मानेमा ठुलो छ भने यसले काम गरी खाने सोझा सिधा जनता, मजदुर, किसानलाई यसले चाहिँ माथि उठाउन प्रयत्न गरिरहेछ। देशको सीमामा को विषयमा बोल्ने एकमात्र पार्टी नेपाल मजदुर किसान पार्टी मात्रै हो। अरू पार्टीहरू सङ्ख्यामा ठुलो भए पनि गुणात्मक रूपमा त अब खसिसकेका छन्। जनताले अहिले त तत्काल पछिल्लो परिस्थितिमा त जनताले तिनीहरूलाई प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई उनीहरूले गाली गलोज गरेको हेर्दाखेरि नैतिकता भन्ने त जिरो नै भइसकेको अवस्था हो। त्यसो हुनाले हामी नेपाल मजदुर किसान पार्टीको कार्यकर्ता हुनको निम्ति भएकोमा हामी गौरव ठान्छौँ, किनभने देश र जनताको निम्ति यसले चाहिँ आफ्ना मुद्दाहरू उठाएको छ। पहिले स्थापना कालदेखि यस पार्टीका अध्यक्ष नारायण बिजुक्से रोहितले जे कुराहरू त्यहाँ अभिसार्नुभयो त्यो अहिले एकदम प्रमाणित हुँदै गएको छ। त्यति बेला यिनीहरूले कम्युनिस्ट पार्टी, हाम्रो नेपाल मजदुर किसान पार्टी स्थापना हुँदाखेरि नै हाम्रो वर्ग शत्रु, हाम्रो चाहिँ दुश्मन भारतीय विस्तारवाद र त्यहाँको एकाधिकार पुँजी हो भनेर हाम्रो अध्यक्षले राख्नुभयो। त्यो कुरो उनीहरूले पञ्चायत र राजालाई दुश्मन माने। अब पञ्चायत र राजा त दुश्मन छँदै थिए, त्यसमाथि भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवाद चाहिँ शत्रु मानेनन्। तर अहिले पञ्चायत पनि छैन, राजा पनि छैनन्, तर नेपालको समस्या त समाधान भएको छैन। त्यसकारण हाम्रो पार्टी अध्यक्षले त्यति बेला राख्नु भएको कुरो चाहिँ अहिले एकदमै घाम जस्तै छर्लङ्ग भएको छ। त्यसो हुनाले देशभक्त पार्टी भएकोले हामी, म कुनै समयमा त नेपाल मजदुर किसान पार्टीमा थिइनँ, त्यो देखेपछि यसको देशभक्त पार्टी देखेपछि म यहाँ यसमा समावेश भएर अहिले खोटाङमा पनि राजनीतिक गतिविधि अगाडि बढाउँदै गइरहेको छु।
हजुर, अब पार्टी स्थापना भएको 51 वर्ष पुरा भइसक्यो होइन?
हजुर।
यहाँहरू 78 साल भने 3-4 वर्ष भयो यसमा।
हजुर,
कसरी बिचमा नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक खोराकहरू पुग्यो?
होइन, यस्तो थियो, म खोटाङमा म कुनै एउटा पेसामा कार्यरत थिएँ। म शिक्षण पेसाबाट अहिले सेवानिवृत्त हो। अब म खोटाङमै थिएँ भनेपछि मैले नजिकबाट बुझ्ने अवसर पनि नपाएको अवस्था हुनसक्छ। अब मैले नानमान बिजुक्छे देशभक्त हुनुहुन्छ भनेर त सुने हो, तर नजिकबाट निहाल्ने र यहाँ भएको गतिविधि थाहा नपाइसकेपछि अनि फेरि पेसामा रहँदा त फेरि राजनीति फ्रिली गर्न पनि त राम्रो भएन, किनभने पेसागत धर्म त हामीले निभाउनुपर्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ म यता इन्भल्भ हुन सकिनँ। अनि त्योभन्दा अगाडिदेखि समर्थन चाहिँ गरेको होइन, मेरा परिवारहरू त पहिलेदेखि यति बस्थे, भोट दिने काम, नैतिक समर्थन मत दिने काम चाहिँ गरे हो, तर आफै अग्रसर भएर सक्रिय राजनीतिमा चाहिँ नलागिरहेको अवस्था।
सक्रिय राजनीतिमा लाग्नु भन्नुको अर्थ यहाँ सदस्यता लिएर पार्टीमा लाग्नुभन्दा पहिले नै शुभचिन्तक समर्थक हुनुहुन्थ्यो।
थिए।
हजुर, त्यो समर्थन गर्नुको पछाडि के हो खास?
त्यही कारण त, त्यही समर्थन गरेको कारण त तपाईँको यहाँ आएर यसो हाम्रो साथीभाइसँग कहिलेकाहीँ कन्ट्याक्ट हुन्थ्यो, नजिकै म यही सृजना नगरमै मेरा बालबच्चाहरू यहीँ बस्थे। अनि त्यति बेला यसो चाहिँ साथीभाइहरूसँग कुरा सुन्दाखेरि यो चाहिँ ठिक हो भन्ने लागेर हाम्रो मेरो परिवारका छोरा श्रीमती त पहिलेदेखि मत दिने रहेछन् यहीँ। अनि त्यो कारणले गर्दा म पनि बिस्तारै अनि
म चाहिँ प्रभावित भयो भनेको मैले होइन, यहाँ नेपाल मजदुर किसान पार्टीप्रति कसरी प्रभावित हुनुभयो?
म स्वयं प्रभावित भएको चाहिँ त्यो यहाँको काम गराई, जनतालाई काम दिने, उपभोक्ता समिति मार्फत काम दिने, त्यो राष्ट्र देशको धन नगरपालिकाले दिने जुन योजना हो त्यो योजनामा सबै मजदुर किसान यिनकै मान्छेले काम गरेर खाने, कुनै ठेकदारले चाहिँ कमिसन खान नपाउने अवस्था पहिलो चाहिँ मलाई मन परेको पक्ष भनेको त्यो। अनि अर्को जनप्रतिनिधिहरूले तपाईँको यो योजनाका रकम हिनामिना नगर्ने, उनीहरूले नचलाउने, त्यो अर्को पक्ष। अनि तपाईँको कोरोनाको बेला हामीले हेर्दाखेरि अलिकति पछाडिकै कुरा हुन्थ्यो चाहिँ, तर कोरोनाको बेला हेर्दाखेरि हाम्रा पार्टीका सबै कार्यकर्ताहरू कुन कुन घरमा चाहिँ त्यो कोरोनाका बिमारीहरू छन् त्यो घरमा जाने, तिनीहरूलाई के आवश्यकता छ त्यस्तो सेवा गर्ने। अब छिमेकी पालिकातिर जहाँ नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता छैनन् त्यहाँ त्यसको अवस्था त्यस्तो त्यस्तो त्यो सेवा तिनीहरूले नपाएको अवस्था देखियो। त्यसले गर्दा पनि त्यस्ता कुराहरूले एउटा यो दृष्टान्त हो, एउटा उदाहरण हो। हरेक कुरा चाहिँ तपाईँको शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरा देखियो। मेरा छोराहरू पनि यही भक्तपुरमै पढेका हुन्। तपाईँको नगरपालिकाले शिक्षा स्वास्थ्य एउटा समाजवादको प्रारूप पहिलो रूप चाहिँ शिशु स्याहार केन्द्रदेखि डिग्री कलेजसम्म नगरपालिकाले सञ्चालन गरेर जनताको सेवामा चाहिँ त्यो खटिरहेको देखेपछि त त्यो एउटा चाहिँ त्यो नमुना देखेर पनि हो कि मुख्य चाहिँ।
अब मरेर लानु केही छैन होइन, अहिले चाहिँ धनको लागि मान्छेहरू लडिरहेका हुन्छन् भन्छन् होइन। अब सिद्धान्त र विचारका लागि लड्ने मान्छेको कमी छ कि के छ अब अहिले परिवेशमा?
कुरो यस्तो छ तपाईँको, म विद्यार्थी अवस्थादेखि राजनीति चासो राख्ने, पछि राजनीति शास्त्रको विद्यार्थी हुँ म, शिक्षण पेसामा एउटा निश्चित अवधिसम्म काम गरियो। अब पहिले हामीले देखेका हाम्रा अग्रज गुरुहरू नेपाल मजदुर किसान पार्टीमा नभए पनि अरू कम्युनिस्ट घटकहरूमा हुनुहुन्थ्यो। उहाँहरू भुटेका मकै खाएर तपाईँको चाहिँ विभिन्न ठाउँमा पञ्चायतमै पनि सङ्घर्ष गर्दै जानुहुन्थ्यो, सङ्गठन गर्न जानुहुन्थ्यो। उहाँहरूलाई प्रशासनले थाहा पाउने बित्तिकै लगेर कस्टडी, पुलिस कस्टडीमा राख्थ्यो र पनि टेर्नुहुन्न थियो। अहिले पछिल्लो दिनमा चाहिँ उहाँहरू सबै त त्यो फाइदा लिने पदमा पुग्नु भएको छैन, केही त जस्ताको त पहिले जस्तो दुःखमा हुनुहुन्थ्यो त्यो अवस्थामै हुनुहुन्छ। तर उहाँहरू अहिले पहिलेको जस्तो जुझारु, एक त उमेरले पनि होला, अर्को उहाँहरूको त्यो जुझारुपन चाहिँ अब के कारणले घट्यो भनेर खोजी गर्दाखेरि आखिरी के जति गर्दा पनि केही नहुने रहेछ भनेर उहाँहरूको मुखबाट सुन्न पाइन्छ। मलाई पढाउने गुरुहरू हामीलाई राजनीति सिकाउनुहुन्थ्यो, उहाँहरू अत्यन्तै मेहनती हुनुहुन्थ्यो, गोजीमा मकै भटमास राखेर चाहिँ जानुहुन्थ्यो सङ्गठन गर्न। शुक्रबार स्कुल बिदा भएपछि सङ्गठन गर्न जाने, आइतबार 10-9 बजे फर्किने, ती गुरुहरू अहिले पनि हुनुहुन्छ। म उहाँहरूसँग भेट गरिरहेको छु अहिले पनि उहाँहरूसँग। अनि तर उहाँहरूलाई अहिले चाहिँ पछिल्लो दिनमा के वितृष्णा लाग्यो, अहिले अब खुला राजनीति गर्न पाइन्छ, यो बेला चाहिँ झन् त्यो शरीर बुढो भए पनि मन जुझारु चाहिँ हुनुपर्ने हो। जस्तै नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष हाम्रो श्रद्धेय अध्यक्ष नारायण बिजुक्छे रोहितज्यू अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँसँग मैले एउटा भेट्ने मौका पाएको थिएँ, अहिले पनि उहाँ लेखिरहनुहुन्छ, पुस्तक विमोचन भइरहेको अवस्था छ। त उहाँसँग उहाँभन्दा कम उमेरका मान्छे त त्यस्तै जुझारु हुनुपर्ने, तर त्यो हिजोको त्यो जुझारुपन उहाँहरूसँग हट्यो। त्यो हट्नु भनेको चाहिँ देशको लागि पनि राम्रो पक्ष होइन, किनभने देशमा खराब हिजो पञ्चायतले खराब गर्यो भनेर उहाँहरू सङ्घर्ष गर्ने, आज चाहिँ दल राजनीतिक दलहरूले खराब गर्दा त त्यो पक्षमा त त्यसको विपक्षमा त कुरा उठाउन सक्ने हिम्मत राख्नु पर्यो नि। बुढेसकालले छोयो भन्ने बित्तिकै विचार त बुढो हुँदैन नि।
हजुर, अब पछिल्लो चरणमा पद र पैसाको लागि राजनीति गर्छ भन्छन् होइन, यहाँ निवृत्तपछि सक्रिय रूपमा नेपाल मजदुर किसान पार्टीको राजनीतिमा होमिनु भएको छ, खास यहाँ किन लाग्नुभयो, के उद्देश्यका लागि लाग्नुभयो?
मेरो उद्देश्य केही छैन, मेरो उद्देश्य केही छैन। जे सकिन्छ सेवा गरियो, शिक्षण पेसामा रहन्जेल पनि सेवा गरियो, अनि अहिले देश र जनताको निम्ति सेवा गर्ने कोही निम्ति धमाधम गरेको। अब पदको निम्ति त अहिले अब तत्काल हामी जनतालाई जागरुक बनाउने काममै छौँ। जे सकिन्छ खोटाङका विभिन्न कुना कन्दरा कति सकिन्छ त्यहाँ पुगेर जनताहरूलाई सचेत बनाउने काम अनि हाम्रा चाहिँ लेख पार्टी प्रकाशनहरू पुर्याउने काम, त्यही काम गरिरहेको छु। अब म अहिले उमेरले करिब 60 पुरा हुन लागेँ, केही महिनाभित्र 60 पुरा हुन्छु। अब 10-20 वर्ष चाहिँ अझै पनि राजनीतिक रूपमा सक्रिय हुन सकिन्छ भन्ने आशा छ। अब शरीरले कस्तो अवस्था हुन्छ शरीरको त्यो ठ्याक्कै अहिले भन्न त मिल्दैन।
अब वैचारिक रूपमा यहाँ परिपक्व भएर चाहिँ यसमा
तर अब हजुर, म पहिले सुरुमा पनि राजनीतिशास्त्र विद्यार्थी भएर मार्क्सवाद चाहिँ अलिअलि अध्ययन गरेकै हो, तर बिचमा त्यो मार्क्सवाद चाहिँ अलिकति डिस्कनेक्ट भएको थियो, छुटेको थियो। अहिले चाहिँ अब अलिकति बिहान बेलुका हरेक समयमा अध्ययन गर्ने अनि आफ्ना साथीहरूलाई त्यो विषयमा जागरुक बनाउने काममा छु। र अब बाँचुन्जेल चाहिँ नेपाल मजदुर किसान पार्टीको एउटा कार्यकर्ता भएर, कर्मठ कार्यकर्ता भएर देश र जनताका ती निमुखा गरी खाने किसान मजदुर हेपिएका तल्लो स्तरका जनतालाई आफ्नो कुराहरू, हाम्रो पार्टीको सिद्धान्त विचार दिएर अझै केही समय चाहिँ त्यो 10-20 वर्ष चाहिँ सकिन्छ होला भन्ने अपेक्षा लिएको छु। मेरो अब गर्ने भनेको देश र जनताको सेवाको निम्ति बोल्ने नै हो मुख्य चाहिँ होइन। अब शारीरिक रूपमा कति गर्न सकिन्छ
त्यो। अब आठौँ राष्ट्रिय अधिवेशन हुँदैछ, तपाईँ जस्तै विभिन्न जिल्लाबाट यहाँ सहभागी हुँदैछन् होइन, के छ यहाँको आग्रह सन्देश?
हजुर, होइन, हामी अब यो महाधिवेशन भनेको करिब हाम्रो पार्टीको एउटा विश्वविद्यालय जस्तै हो। हामी प्रशिक्षित हुने नै हो यसबाट, अझै नयाँ थप प्रशिक्षित भएर अझै ऊर्जावान हुने नै हो। हामी पूर्वतिर अहिले सोलुमा सङ्गठन छ, खोटाङमा, ओखलढुङ्गामा, उदयपुरमा, सुनसरीमा पनि सम्पर्क समिति बनेको छ, झापामा पनि अब तयारी हुँदैछ। सुनसरीमा त म आफै पनि गएर सङ्गठनको काम अलिकति सघाएको थिएँ। अनि अब हामी यो महाधिवेशनपछि अझै ऊर्जाशील भएर, अझै जुझारू भएर गाउँ कुना कन्दरा पूर्वी प्रदेश एक कोशी प्रदेश त्यहाँका विभिन्न ठाउँहरूमा गएर जनतालाई जागरुक बनाउने र हाम्रो पार्टीले लिएका सिद्धान्त विचार नीति यो हुन्। अब यो पुँजीवादबाट जनताको आवश्यकता पुरा हुँदैनन्। जनताको आवश्यकता पुरा हुन न्यूनतम पनि समाजवाद आवश्यकता पर्छ। हाम्रो नेपालको संविधानले समाजवाद उन्मुख संविधान भनेको छ, तर समाजवादको अहिलेसम्म पाइला चाहिँ स पनि चालेको छैन। त्यसो हुनाले त्यो समाजवाद भनेको यो हो, हामीले पाउने भनेको यो हो। वास्तवमा जनता समाजवादबाटै तल्लो स्तरका जनता हाम्रो नेपाल एउटा विकासोन्मुख गरिब मुलुक माथि उठाउन, यहाँका जनताको आवश्यकता पुरा गर्न समाजवाद आवश्यकता पर्छ भन्ने कुरोमा जनतालाई बिउजाउन, उनीहरूलाई चाहिने सचेत बनाउने काममा हामी यो महाधिवेशनपछि अझै जुझारु भएर जान सक्छौँ भन्ने लागेको छ।
हस्, यो जानकारी सन्देशलाई धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम मानबहादुर सिजावती, म नेपाल मजदुर किसान पार्टी जिल्ला समिति दैलेखको सदस्य।
आठौँ अधिवेशनको सफलताका लागि आउनुभयो होइन?
हजुर।
कहाँदेखि आउनुभयो?
हामी दैलेखबाट।
दैलेखबाट। ए, गाडीबाट आउनुभयो?
हजुर।
कति दिनदेखि आउनुभएको?
हामी आज 2 दिन।
2 दिन भयो है। कतिजनाको टोली आउनुभयो नि त?
हामी 45 जना।
45 जनाको टोलीमा एउटा गाडीमा आउनुभयो?
एउटा गाडी, अरू पनि 40 40 है, कति 42 42।
अरू पनि आउँदैछ? ए, यहाँहरू जिल्लाको प्रतिनिधित्व गरेर आउनुभएको छ कि कार्यकर्ताको हिसाबमा आउनुभएको?
दुईवटा गाडी। अब हामी त जिल्लाको नेतृत्व भने उसमा हामी यो गाडीमा आउने, अब हाम्रो उसमै भयो, नत्र अब कार्यकर्ताकै रूपमा।
ए, अब पार्टीको अधिवेशन हुँदैछ होइन, नेपाल मजदुर किसान पार्टीमा कहिलेदेखि लाग्नुभयो होइन? यो पार्टीको सैद्धान्तिक र वैचारिक आधार के हो तपाईँले बुझ्नुभएको?
अब हाम्रो उसमा लागेको त पहिले 46 सालको जनआन्दोलन सफल भइसकेपछि लागेको प्रभाव त पहिलादेखि प्रभावितै थियो। कर्क बराल हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँबाट सुरुदेखि प्रभावित हो।
ए
र त्यसपछि अब पार्टीको लाग्ने उसमा त शोषण रहित समाजको निर्माण गर्ने, समाजवादी राज्य स्थापना गर्ने, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य जो पार्टीको लक्ष्य छ त्यो लक्ष्यलाई फलो गर्दै अब त्यो अगाडि समाजवादी क्रान्तितिर लाग्नुपर्छ।
समाजवादी क्रान्तिको लागि होमिनु भएको छ होइन? ए 51 वर्ष भइसक्यो है, निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर।
ए ल, यो जानकारीलाई धन्यवाद।
म झङ्कर बहादुर साई, सुदूरपश्चिम प्रदेश अछाम जिल्ला, सुदूरपश्चिम प्रदेश समितिको संयोजक, अछाम जिल्लाको इन्चार्ज
अछामदेखि। ए ए अछामदेखि सहभागी हुन आउनु भएको छ है।
हो। अछामदेखि उल्लास वातावरण त्यहाँका साथीहरूसहित ल्याएर यहाँ सहभागी हुन आएको सम्मेलनमा।
अधिवेशनले पार्टी राजनीतिमा कस्तो प्रभाव पर्छ होइन, सन्देश कस्तो छरेको छ?
नेपाल मजदुर किसान पार्टीको यो आठौं महाधिवेशनले त विशेष गरी सुदूरपश्चिममा धेरै प्रचार प्रसार भइरहेको छ। त्यसै गरी अब यो आठौं महाधिवेशनले वैचारिक सैद्धान्तिक रूपमा लिएर नेपालमा विशेष गरी विदेशी हस्तक्षेपको विरुद्ध होइन, र अहिले एमसिसी जसरी सम्झौताको विषयमा नेपालमा चर्काचर्की भइरहेको छ होइन, वैदेशिक हस्तक्षेप सिमानाको बारे होइन, यो विषयमा महाधिवेशनले अझ तीव्रता लिनेछ र नेपालमा आफूलाई कम्युनिस्ट हुँ भन्नेहरू विशेष गरी एमाले र माओवादीहरूले आफ्नो सिद्धान्त दर्शन विचार छोडेकै कारणले गर्दा आज नेमकिपाले लिएको जुन बाटो छ यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा प्रकाशित स्तम्भको रूपमा काम गरिरहेको छ। अब यो नेमकिपाको आठौं महाधिवेशनले सैद्धान्तिक वैचारिक शुद्धतासँगै नेपालको कम्युनिस्ट आन्दोलनमा अझ ठुलो किसिमको कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा मैले आशा गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो दैलेख, मेरो नाम जयबहादुर बडुवाल हो। दैलेख आठवीस नगर समितिको पार्टी अध्यक्ष हो।
ए अब पार्टीको आठौँ अधिवेशन सफल बनाउन आउनुभएको छ होइन?
हजुर, पार्टीको आठौँ अधिवेशनलाई सफल गर्नको लागि हामी यहाँ काठमाडौँ आइरहेको छौँ, भक्तपुर आइरहेको
ए के छ यसपालिको अधिवेशनको सन्देशहरू तपाईँले बुझ्नुभएको होइन?
छौँ। सन्देश भनेको अब नेपाल मजदुर किसान पार्टीको सन्देश जहाँ जति छ त्यो नराम्रो किसिमको छैन, किनभने पुँजीवादी राज्य व्यवस्थाको अन्त गरेर काम गरी खाने वर्गलाई उत्थान गर्ने किसिमको जो नेमकिपाको लक्ष्य छ त्यसलाई चाहिँ एकदम सन्देश राम्रो छ। फेरि पनि अहिलेको नेतृत्वले झनै राम्रो गर्ने किसिमको हामीले आशा गरिरहेको छौँ।
अब दैलेखको अपेक्षा के छ त अधिवेशनबाट?
दैलेखको पनि राम्रो छ अपेक्षा। त्यस्तो भने नेमकिपालाई कसैले त्यस्तो किसिमले अहिले राष्ट्र र राष्ट्रियताको बारेमा र अनि सबै शिक्षा स्वास्थ्यको बारेमा कसैले नराम्रो नकार्ने कुरा गरेको छैन, राम्रो छ।
मजदुर किसान पार्टीको आज होइन, हामी जति बेला स्थापना भयो त्यहाँबाट हामीले सङ्घर्ष गरेका छौँ। यो पुँजीवादी पार्टीको व्यवस्थामा हामीहरू लाग्ने छैनौँ, किनभने उनीहरूको हामीले सबै कुरा बुझिसकेका छौँ। हामीले आफ्नो पार्टी नारायणमान बिजुक्छे दाई हाम्रो भगवान हुनुहुन्छ, हाम्रो पार्टी त्यो हो। मरन्तेसम्म र भोलि पछाडिको पिँढीलाई पनि हामीले बढेपा छ पार्टी।
तपाईँको शुभ नाम?
मेरो नाम गोकुल विक,
ए कहाँदेखि आउनुभयो?
दैलेख छ।
दैलेखदेखि। ए ल।
मेरो नाम देउपा थापा, ठाटीराम गाउँपालिकाबाट दैलेखबाटै आएको। पार्टीको लागि अधिवेशन, पार्टीको लागि राम्रो सिद्धान्त, पार्टीले के गर्न चाहोस् भन्ने चाहन्छु कि शिक्षा र विकासको क्रममा अगाडि बढ्दै जाओस् भन्ने। हामी मरे तापनि भोलि बिहान हाम्रो पुस्ताले पार्टीमा लागिरहेका थिए, यिनले यस्तो गरोस् भनेर हरेक कुराका अघि ज्ञान र सिद्धान्तको अघि